नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, यति बेला वर्तमान नेपालको राजनीति निकै अप्ठ्यारो अवस्थामा हो अथवा सही अवस्थामा हो भन्न सकिने अवस्था छैन, किनकि 62-63 को आन्दोलनपछि जुन व्यवस्था नेपालमा ल्याइयो र जुन व्यवस्था फालियो, त्यही फालिएको व्यवस्था फेरि रिभाइभ गर्नुपर्छ, ल्याउनुपर्छ भनेर राजावादीहरू निकै कसिएको अवस्था छ। राजावादीहरू कसिँदै गर्दा यो कुरा आन्तरिक रूपमा नेपालभित्र मात्रै सीमित छैन, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि निकै प्राथमिकताका साथ राजावादी अब हौसिएका छन्, नेपालमा फेरि राजतन्त्र पुनर्स्थापना हुन्छ भनेर चर्चा गरेका छन्। तर संसदमा गणतन्त्रवादी दलहरू भने राजालाई फिटिक्कै आउन नदिने, गणतन्त्रमा राजा नहटाउने, आफ्नो स्थानमा बस्ने र धेरै चुरीफुरी नगर्ने भनेर चेतावनी दिएका छन्। तर राजतन्त्र ल्याउनका लागि जुन राजावादीहरू भन्नेहरू जसरी हिँडेका छन् र जसरी बोलेका छन्, के त्यो बोलाइ, त्यो अभिव्यक्ति र त्यो हिँडाइले राजतन्त्र ल्याउन सम्भव छ त? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर, अधिवक्ता राजाराम श्रेष्ठ। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छु।
मनमा खुसी छ कि उत्साह छ कि के छ?
अब खुसी यस मानेमा छैन। हाम्रो देशको अवस्था अत्यन्तै जर्जर भएर गइराखेको छ। भयावह स्थितिबाट हाम्रो मुलुक गुज्रिराखेको छ। देश जुन मार्गबाट हिँड्नुपर्ने हो, देशले जुन प्रकारको गति र उन्नतिको मार्गमा देश हिँड्नुपर्ने हो, त्यो अवस्थामा देश हिँडिराखेको छैन। देश ओह्रालो लागिराखेको छ। जनतामा निराशा भइराखेको अवस्थामा, देश बिग्रिराखेको अवस्थामा अब खुसी भएर हिँड्ने चाहिँ अवस्था चाहिँ होइन।
होइन,
अहिले जनता जागरुक हुन थालेको छ, जनताले कुरा बुझ्न थालेको छ। यो मानेमा चाहिँ उत्साह स्वाभाविक रूपमा थपिएको छ।
खोलो अगाडि बढिराखेका छ, लोकतन्त्रको खोलो, गणतन्त्रको खोलो। तपाईँहरू त्यो खोलो फर्काउन भनेर हिँडिराख्नु भएको छ, सक्नुहुन्छ?
त्यो खोलामा फोहोर भयो भने खोला सफा गर्नुपर्छ कि पर्दैन?
खोला पो सफा गर्ने हो, खोला फर्काउने हो र?
होइन होइन भनेको तपाईँले खोला फर्काएर सफा गरेर फेरि यथास्थानमा लाग्न चाहिँ सकिन्छ। अहिले खोला तपाईँको खोला जुन गतिमा बगिरहेको, जुन ठाउँमा बगिरहेको छ, त्यसले जनताको घर जग्गा जम्मै बगाएर लिएर गयो भने चाहिँ के यो खोला फर्काउनै हुन्न भनेर बसिराख्नुहुन्छ? यो खोलाले जता खोला फर्केको छ त्यो त्यता फर्केको खोलाले जनताको जनधनको विनाश गरिराखेको अवस्था, त्यो खोला पनि फर्काउनुपर्छ, खोला पनि फर्काउनुपर्छ।
पर्खनुहोस् न, जनधनको क्षति भयो होला छिटफुट रूपमा, त्यो खोला सफा गर्नुपर्ने होला छिटफुट रूपमा। खोलै फर्काउँछु, खोलालाई नै डाइभर्ट गर्छु भनेर जसरी तपाईँहरू हिँडिराख्नु भएको छ, खोलो डाइभर्ट हुन्छ र सर?
होइन होइन,
खोलाले त आफ्नो सीमा साँध सबै लिएर हिँडेको हुन्छ नि, तपाईँ डाइभर्ट गर्न खोज्दै हुनुहुन्छ। खोलो त आफ्नै ठाउँमा हिँड्छ, आफ्नै ठाउँमा बग्छ। अस्ति काठमाडौँमा बाढी आउँदाखेरि खोलाले आफ्नो साइज लिएको होइन र?
हो, खोलाले आफ्नो बाटोमा हिँड्न दिनुपर्छ।
पर्छ।
तर जनधनको क्षति हुने अवस्थामा बाँध नलगाउने, दायाँ बायाँ बाँध नलाउने भनेको, बाँधै नलगाउने, यो खोलामा बाँध लाउनु हुँदैन भनेर चाहिँ खोलाले आफ्नो गतिमा हिँड्न दिनुपर्छ भनेर मात्र पनि हुँदैन। त्यो खोलालाई आफ्नो गन्तव्यमा हिँड्न लगाउने, खोलाले आफ्नो काम गर्नुपर्छ, जनधनको क्षति हुने प्रकारको काम गराउँदैन हुँदैन। त्यहाँ बाँध बाँध्ने, के के गर्ने भन्ने कुरो चाहिँ त गर्नुपर्छ नि। सबैभन्दा ठुलो तपाईँको सुन्नु न,
मुहानै सुकेको खोलो फेरि त्यसमा त्यो खोलामाथि अर्को खोलो, मुहान सुकेको खोलामा माथिबाट गाग्रीबाट पानी खन्याउँदैमा खोलो मजाले बग्छ र?
तपाईँ यो जुन गतिबाट खोला बगेको छ नि, हामी त्यो खोला फर्काउने भनेर लागिरहेछौँ र छैनौँ नि।
के हो त त्यसो भए?
त्यो खोला त्यो यो देश उकालोतिर लाग्यो, देश ओह्रालोमा लाग्यो। देशमा व्यथिति, विसङ्गति, विकृति दिन पर दिन बढ्दै गएर यो भ्रष्टाचारको आहालमा देश डुबिराखेको छ, त्यसलाई सुधार गर्नतिर लागेको, तपाईँ खोला फर्काउनेतिर भनेर लागेको कुन कुरामा तपाईँले इङ्गित गर्नु खोज्नुभएको हो?
राजतन्त्र र गणतन्त्र तपाईहरू अस्ति 25 गते जुन प्रदर्शन गर्नुभयो र जसरी तपाईहरू हौसिराख्नु भएको छ, मैले राजतन्त्रको खोलो सुकिसकेको छ, गणतन्त्रको खोलो बगेको छ। तपाईहरूले गाग्री भरमा पानी बोकेर ल्याएर खन्याएर त्यो राजतन्त्र फर्किन्छ, खोला फर्किन्छ भन्ने सोच्नु भएको छ?
होइन, तपाईँले यो खोला, जनताले खोला भन्न खोज्नु भएको के भन्नु खोज्नु? जनता जागरुक भएको छ अहिले।
मैले व्यवस्थाको कुरा गर्दैछु।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो व्यवस्थाले, जुन व्यवस्था हामीले अङ्गीकार गरिराखेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भनिन्छ, यो व्यवस्थाले मुलुक र मुलुकवासीको हित कल्याण गर्न सकेको भए को मूर्ख भन्छ यो व्यवस्था फाल्नुपर्छ भनेर हिँड्ने? यो व्यवस्था चारैतर्फबाट भ्रष्ट छ, व्यवस्था आफै करप्ट छ। यो करप्ट व्यवस्थाले तपाईँले पाल्नुपर्छ भनेर तपाईँले वकालत किन गर्नुहुन्छ? कसले गर्ने हो?
सफा गरौँ न, सफा गरौँ न
हो, अब यो सफा हुने व्यवस्था हो यो
भनेको यो व्यवस्था, लोकतन्त्र व्यवस्था कसले फाल्न चाहन्छ? राजतन्त्र नभएको लोकतान्त्रिक व्यवस्था कसले फाल्न चाहन्छ?
तपाईँको कुरामा मेरो विमति छ। हामीले लोकतन्त्र फ्याल्न खोजेकै होइनौँ। लोकतन्त्र फ्याल्न यदि कसैले खोज्यो भने सबैभन्दा पहिला अगाडि ज्यान फ्याल्नको निम्ति म तयार हुन्छु। यो तपाईँले गणतन्त्र फ्याल्ने भनेको लोकतन्त्र फ्याल्ने हो। तपाईँ संसारका त्यति धेरै ठुलो विकसित राष्ट्रहरू हेर्नुहोस् त, जहाँ राष्ट्र संस्था छ सबैभन्दा बढी विकास भएको छ, अनि त्यहाँ चाहिँ लोकतन्त्र छैन, त्यहाँ प्रजातन्त्र छैन। तपाईँ बेलायतको कुरा गर्नुहोस्, तपाईँ जापानको कुरा गर्नुहोस्, तपाईँ डेनमार्कको कुरा गर्नुहोस्, तपाईँ नर्वेको कुरा गर्नुहोस्, जहाँ जुन देशहरू बढी विकसित भएको छ छोड्नुहोस्, अनि
होइन, उताको कुरा नगरौँ, हामी नेपालको मौलिक माटो, नेपालको मौलिक राजतन्त्रको कुरा गरौँ न।
कताको कुरा गर्ने हो? नेपालको मौलिक राजनीतिको कुरा गर्ने हो भने यहाँको भौगोलिक परिवेशको तपाईँ कुरा गर्नुहुन्छ, जियो पोलिटिकल को विषयमा कुरा गर्नुहुन्छ भने यो मुलुकमा राज संस्था चाहिन्छ। राज संस्थाले पाखा लगाएको कारणले गर्दाखेरि यति धेरै ठुलो दुर्घटनाको सङ्घारमा मुलुक पुगिराखेको छ। अनि फेरि यो तपाईँले गणतन्त्र जोगाउने, गणतन्त्र गएपछि लोकतन्त्रै जान्छ भन्ने कुरा वकालत हामीले गर्न मिल्छ? हामीले राज संस्था सहितको लोकतन्त्र भनिराखेका छौँ। नेपालको सन्दर्भमा राज संस्था र लोकतन्त्र एक अर्काका परिपूरक हुन्। 2046 सालको आन्दोलनमा 47 सालमा नेपालको संविधान भन्दाखेरि नेपालको त्यति बेलाको संविधानले विश्वको उत्कृष्ट संविधान भनेर भनिया होइन र भनेको, त्यसमा राज संस्था थिएन। राज संस्था सहितको बहुदलीय प्रजातन्त्रलाई हामीले उत्कृष्ट, विश्वकै संसारकै उत्कृष्ट व्यवस्था भनेर हामीले कसले कसले भन्यौँ? सबैभन्दा पहिले नेपाली काङ्ग्रेस।
संविधानभन्दा माथि राजालाई राखेर बनाएको संविधान अहिलेको युगमा उत्कृष्ट संविधान हुन्छ?
सुन्नुहोस् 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 सुन्नुहोस्, ल संविधान सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, हो सुन्नुहोस्, अहिलेको उत्कृष्ट संविधान हो त? जनताको अधिकारलाई पाखा लगाएर तपाईँ पत्रकार हुनुहुन्छ, अहिले हालसालै तपाईँ एउटा बोलेको आधारमा पत्रकारको प्रेस पास निलम्बन गरे होइन भनेको। तपाईँले यो जनताको अभिव्यक्तिको स्वतन्त्रतामा अङ्कुश लगाउनको लागि के के साइबर कानुन सानुन आदि इत्यादि ल्याउनु ल्याए होइन भनेको, त्यो पनि संसदको ढोका थुनेर वा संसदको बैठक बस्न लागेको सङ्घारमा आएर हतार हतार अध्यादेश मार्फत चाहिँ मुलुकको जनताको नागरिकको स्वतन्त्रताको बन्देज लगाउने प्रकारको अध्यादेश ल्याएको होइन भनेको। त्यो यी यावत कुराहरूलाई यो थप्नुहोस् थप्नुहोस्।
त्यसमा अर्को पनि थप्दिउँ मैले, त्यसमा अर्को पनि थप्दिउँ। सरकारी कर्मचारी उच्च पदमा रहेर रिटायर भइसकेपछि सामाजिक सञ्जाल र अभिव्यक्ति नेगेटिभ दियो भने त्यसलाई कारवाही गर्ने भन्ने आउँदैछ अझै।
हो, यस्तो प्रकारको एउटा अधिनायकवादी सोच, एउटा निरङ्कुश सोच यो व्यवस्थाले पालिराखेको छ। अनि यस्तो व्यवस्थाले चाहिँ हामीले पाल्नुपर्छ, फाल्नु हुन भन्ने अनि प्रजातन्त्र फैलेको हुन्छ भनेको जनता यी सारा त्यति यो अस्ति 25 गते, फागुन 25 गते राजाको स्वागतार्थ जुन नेपाली जनता एउटा मानव सागरको रूपमा ओर्लेर आए, अनि त्यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त? प्रजा सुन्नुहोस् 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 सुन्नुहोस्,
जनसागर भन्छौँ, तर तपाईहरूले त्यस दिन स्वागत त भन्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीले। तपाईहरू संविधान मान्नु भएको छ, संसदमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ, संवैधानिक व्यवस्था अनुसार विभिन्न पदमा तपाईहरूका सांसददेखि लिएर संवैधानिक नियुक्तिहरू तपाईहरूले गरिराख्नु भएको छ। अब मलाई बताउनुहोस्, पर्खनुहोस् पर्खनुहोस्, नारायणहिटी पुर्याउँछु भनेर स्वागत गरिएका राजालाई निर्मल निवास किन पुर्याए?
हामी अराजक व्यवस्था ल्याउन चाहँदैनौँ। हामी मुलुकमा तोडफोड, अशान्ति, हत्या, हिंसा निम्ताउन हामी चाहँदैनौँ। त्यति बेला फागुन 25 गते यदि त्यो मानव सागरले चाहेको भए राजा ज्ञानेन्द्रलाई त्यो नारी पनि पुर्याउन सक्ने अवस्था थियो। यो गौतम बुद्धको देश हो, हामी कहिले पनि नभुलौँ, शान्तिको अग्रदूत गौतम बुद्धको देश, जसलाई हामीले लाइट अफ एसिया भनेर भन्छौँ। यो देशमा हिंसा, हत्या, अराजकता, तोडफोड सुहाउँदैन। यदि त्यो गर्ने भए त सुन्नुहोस् न, तपाईँले यो राजा ज्ञानेन्द्रले सुन्नुहोस् न, राजा सुन्नुहोस् न, मलाई भन्न दिनुहोस् न, राजा ज्ञानेन्द्रले राजगद्दी छोडेर जाँदाखेरि हाँसी हाँसी गए होइन भने कति जनधनको कति क्षति भएको थियो र छोडेर गए नि।
बडा गजबको कुरा गर्नुभयो, गौतम बुद्धको देश। ओके।
यो मैले छोडेर जाँदाखेरि यो मुलुकको हित कल्याण हुन्छ, जनताको उन्नति प्रगति हुन्छ, जनजीवन सुखमय हुन्छ, मुलुकले आर्थिक उपलब्धि हासिल गर्छ भने म छोड्न तयार छु भनेर गएको होइन र भनेको होइन, एउटा त्याग गरेर गएको हो नि त नि। अहिलेको नेपाली यो राजनीतिक दलका नेताहरूले त्यो त्याग गर्न सक्ने छ, त्यो अवस्था छ, कति छटपटी हुन्छ। अहिलेको राजनीति केवल सत्ता प्राप्तिको निमित्त त्यति मात्र होइन। अहिलेको राजनीतिक नेताले गरेको कुकर्म अपराधबाट सम्भावित त्यो कानुनी कारवाहीबाट जोगिनुको निमित्त सरकारमा तासिराख्नुपर्ने त्यो बाध्यात्मक परिस्थिति अहिलेको राजनीतिक नेताहरूमा छ। सरकारबाट बाहिरिएको दिनमा म जेलको हावा खानुपर्छ भने यिनीहरू सबैले थाहा छ। त्यसको निमित्त यो गणतन्त्रको विकल्प छैन भनेर हिँडिराखेको हो। यिनीहरूले खाइपाई आएको सुविधाबाट वञ्चित नहुनु हो भने सबैभन्दा पहिला राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा पहिले यही काङ्ग्रेस कम्युनिस्टहरू अहिले मुलुकमा राज संस्था आवश्यक छ भनेर आउँछन् यिनीहरू।
तर नेताहरूले भनिराख्नु भएको छ यो लोकतन्त्र हो, जति प्रचण्डको, जति ओलीको, जति देउबाको, जति माधव नेपालको, जति राजेन्द्र लिङ्गदेनको लोकतन्त्रप्रति प्राप्तिको लागि जुन अधिकार छ, जति राजारामप्रतिको जुन अधिकार छ, त्यो अधिकार त राजाले पनि प्रयोग गर्न पाउँछन्। त्यो अधिकार किन प्रयोग नगर्ने?
होइन, यो
फेरि म राजै हुन्छु भनेर किन आउनु पर्यो भन्ने कुरा छ कि
यहाँ सुन्नुहोस् न, राजा म राजा हुन्छु भनेर ज्ञानेन्द्र शाहले भन्दै हिँड्या हुनु भने तपाईँले विगत कैयौँ वर्षदेखि राजा आऊ देश बचाऊ भनेर नारा सुनिराख्नु भएको छ।
मैले सुनेको छु।
मलाई भन्न दिनुहोस्, जनताले आह्वान गरे। लोकतान्त्रिक व्यवस्था भने के हो भने जनसम्मति अनुसारको, लोकसम्मति अनुसारको शासन व्यवस्था सञ्चालन गर्नेलाई हामी लोकतन्त्र वा प्रजातन्त्र भन्छौँ। अङ्ग्रेजीमा डेमोक्रेसी, तपाईँ डेमोक्रेसी भन्छौँ, लोकतन्त्र भन्नुहोस् प्रजातन्त्र भन्नुहोस्, त्यो डेमोक्रेसी हो होइन। लोक एकातिर अनि तन्त्र अर्कोतिर हुने पनि लोकतन्त्र हुन्छ भनेको। लोक र तन्त्र जोडिनु पर्यो। तन्त्र चाहिँ भ्रष्टाचार गर्दै हिँड्ने, मुलुक लुट्दै हिँड्ने, ब्रह्मलुट गर्दै हिँड्ने, तपाईँ नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर विदेशतिर लिएर जाने, सरकारी जग्गा जमिन बेचेर खाने, विभिन्न नामको काण्डहरू गर्ने, अनि त्यो काण्डबाट जोगिनुको निमित्त अनि गणतन्त्र जोगाउनु पर्ने भन्ने कुरा हुन्छ। जनता जोगाउनु पर्यो, देश जोगाउनु पर्यो। जनता र देश यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने व्यवस्थाले जोगाउन सकेन, सक्ने अवस्था भएन। यो व्यवस्था पाली हामीले राखिराख्यौँ भने, यो व्यवस्था रहिरह्यो भने देश नरहने अवस्थामा त पुग्यो नि।
सुधार्न सकिन्छ, सम्झाउन सकिन्छ, सफा गर्न सकिन्छ, नयाँ आउन सक्छन्, पुरानालाई फाल्न सकिन्छ, तर लोकतान्त्रिक गणतन्त्र व्यवस्था नै खराब छ भनेर तपाईँहरू जसरी भनिराख्नु भएको छ,
त्यो हेक्का हो। तपाईँ सुन्नुहोस् न, तपाईँ निदाउनु भएको छ भने उठाउन सकिन्छ के? निदाएको बहाना गरेर बसेर तपाईँलाई जति घचघच्या पनि तपाईँ उठ्नुहुन्न। यो सुधारिने व्यवस्थै होइन, यो सुध्रिँदैन।
भनेको राजा निदाएर बसेका थिए, यसो उठे, नेपाली जनता हो, राष्ट्रियता कमजोर भयो, सबै मिलेर राष्ट्रियता बलियो बनाऊ है भन्ने।
यो राजाले सुन्नुहोस् न,
पर्खनुहोस् न, फागुन 7 भन्दा अगाडिको अभिव्यक्तिलाई लिएर जसरी तपाईँहरू बुरुक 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 उठेर सुतेका राजालाई तपाईँहरूले उठाउने कुचेष्टा गर्नु भएको छ नि, त्यो राम्रो भयो?
तपाईँको कुरै मिलेन। तपाईँको कुरै मिलेन कि राजा आफै उठ्न खोजेकै होइन, एउटा अभिभावक चाहियो।
मिलेन?
यहाँ जति पनि खेल हुन्छ, फुटबल खेल्ने अनि हातले लिएर गोल गर्दाखेरि हुन्छ, एउटा रेफ्री भएन भने त्यो खेलमा झेल हुन्छ। खेलमा झेल नहोस्, त्यसमा अनुशासन कायम होस् भनेर त्यो रेफ्री त चाहियो नि। हुने रेफ्री नै हुँदैन। अब रेफ्री भएन भनेदेखि त झेल गर्न पाइयो, हातैले लगाएर गोल गर्न पनि पाइयो, अब किपरलाई घोप्ट्याएर राखेर गोल गर्न पनि पाइयो, जे गर्न पनि पाइयो। राजा भयो भने देशमा लुटेर खान पाइएन, भ्रष्टाचार गर्न पाइएन, नेपाली जनताले शरणार्थी बनाएर लिएर जान पाइएन, बालुवाटारको सरकारी जग्गा बेच्न पाएन, ललिता निवासको जग्गा बेच्न पाएन, ओम्नी के के भन्छ नि वाइड बडी नेरो बडी, अब त्यो भन्दाखेरि त एउटा पुरानै बन्ला जस्तो छ, एउटा महाकाव्य नै बन्ला जस्तो भइसक्यो भ्रष्टाचारको काण्डको कुरा गर्ने। यस्तो हुँदा हुँदै पनि यो सङ्घीय यो गणतान्त्रिक व्यवस्थै चाहिन्छ भन्ने कुरा छ। हाम्रो बहस लोकतन्त्र राख्ने कि नराख्ने, लोकतन्त्रको विकल्पमा राज संस्था भन्ने कुरा हुँदै नै होइन। राज संस्था सहितको लोकतन्त्र त चाहिन्छ चाहिन्छ।
तर राज संस्था जसरी पख्नुहोस् न, अस्तिको प्रदर्शनमा योगी आदित्यनाथको फोटो मुसुक्क हाँसेको फोटो राखेर तपाईहरूले राष्ट्रियता साँच्चीकै जोगाउन खोजेको हो भने, तपाईँको नेतृत्वले साँच्चीकै राज संस्था ल्याउन खोजेको हो भने, राजतन्त्र सहितको लोकतान्त्रिक व्यवस्था ल्याउन खोजेको हो भने तपाईँको नेतृत्व अस्ति त्यो प्रदर्शनमा सहभागी किन भएन?
सबैभन्दा पहिला अब हामीले राष्ट्रिय झन्डा लिएर, किनकि यो राष्ट्रवादी आन्दोलन हो, कोही राजनीतिक दल सत्ताबाट च्युत हुनु पर्यो, हामी समाप्त हुने दिशातिर लाग्यौँ, हामीलाई ठुलो बनाइदिनु पर्यो, राजनीतिक दललाई ठुलो बनाइदिनु पर्ने भन्ने प्रकारको त्यो राजाको स्वागत होइन। त्यो राष्ट्र जोगिनु पर्यो, राष्ट्र जोगाउनुको निमित्त एउटा मियो चाहियो। सुन्नु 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 तपाईँले
भनेको मियो पख्नुहोस्, राप्रपाको मियो राजेन्द्र लिङ्गदेनजी हो, त्यो मियो नै त्यहाँ उपस्थित छैन भनेपछि तपाईँहरूको उपस्थितिले के अर्थ राख्छ भने?
अनि राजेन्द्र लिङ्गदेनले सबै जात जाति सबै दलका मान्छेहरूको प्रतिनिधित्व गर्न सक्छ। हामीले त्यो प्रकारको नेतृत्व खोजेको नारायणजी, सुन्नुहोस्, देशभक्तिबाट देश प्रेमबाट ओतप्रोत भएर हामीले त्यस्तो प्रकारको नेतृत्व देशले खोजिराखेको हो कि त्यो भोटको राजनीतिभन्दा फरक होस्। तपाईँ पार्टीबाट निर्वाचित भएर आउने अनि त्यसले सबै मेची महाकालीसम्मका 125 भन्दा बढी जनजातिका मान्छेहरू त्यो भाषा विभिन्न भाषाभाषीहरूलाई समान रूपमा प्रतिनिधित्व गर्न सक्छ, त्यो उनीहरूको नेतृत्व गर्न सक्ने हुन्छ।
तपाईँले टिभीमा हेर्नुभयो कि घरबाट हेर्नुभयो कि रियल जानुभयो राजाराम?
त्यस को म आफू पनि गएको थिएँ, म पनि आफू पनि गएको थिएँ। किनकि यो राष्ट्र जोगाउने आन्दोलनमा तपाईँ पनि जानु पर्थ्यो, सबै जानु पर्थ्यो।
होइन, जानु पर्थ्यो। पर्खनुहोस् न, हाम्रो धर्म हामीले निभाइराखेका छौँ। जान पर्छ, जान पर्दैन, के बोल्नुपर्छ के बोल्नु पर्दैन, त्यसलाई विचार गरेर हामी मध्यस्थताको भूमिकामा छौँ। अब मलाई बताइदिनुहोस्, जानुभयो, खुसी हुनुहुन्छ, त्यसमा पनि मैले माने, राजा ल्याउनु पर्छ त्यो पनि मैले माने, तर राजा त जनताले ल्याउने होला नि।
अनि त्यहाँ को आएको थियो त?
पख्नु, जनता नै थिए, जनता नै थिए। लोकतन्त्रमा त्यत्तिको जनता आउनुपर्छ। अस्ति गणतन्त्र लिएर आएका जनता फेरि राजतन्त्रको माग गरेर गएका छन्, त्यसमा सबैले स्वीकार्नै पर्छ। अर्को कुरा, जनताको बीचमा छिमेकी त्यो सिमानामा बसेको एउटा प्रदेश छ, हाम्रो दक्षिण देशको एउटा प्रदेश, त्यो प्रदेशको मुख्यमन्त्रीको हँसिलो फोटो किन लिएर गए? के का लागि लिएर गए?
त्यहाँ उपस्थिति कसको थियो? राजनीतिक दलका नेता कार्यकर्ताहरूको मात्र थियो। त्यो जनताको, सर्वसाधारण आम जनताको उपस्थितिमा स्वागत कार्यक्रम भएको थियो। त्यहाँ कसले के के लिएर आयो भन्ने कुरोको त्यसको जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीले लिँदैन। अब त त्यहाँ मनपर्ने मान्छे आफ्नो फ्यानले सलमान खानको लिएर आयो अरे, ल हेमा मालिनीको फोटो लिएर आयो अरे, ल ल
होइन, तपाईँको पार्टीले लिँदैन, तपाईँको पार्टीको प्रवक्ताले के भन्नुहुन्छ थाहा छ? यो त एमाले राखेको राख्न लगाएको रहेछ।
के भन्नुभयो? हुनु पनि सक्छ, हुनु पनि सक्छ। त्यहाँ नारायण तिमिल्सिनाको नै तस्बिर लिएर आयो अरे, ल के गर्नुहुन्छ अरे भनेको, हेमा मालिनीको लिएर आयो अरे, सलमान खानको लिएर आयो अरे, सी जिनपिङको पनि लिएर आयो अरे। एउटा फ्यानहरूले आफू लिएर आउनु सक्छ नि, सी जिनपिङको टी सर्ट लाउनु सक्दैन।
ए सर, राजा रानीका फोटा लाउने तस्बिर पनि भन्नु न, टी सर्ट पनि देख्यौँ।
हाम्रो नेपालमा डोनाल्ड ट्रम्पको समर्थक पनि होलान्, विरोधी पनि होलान्। समर्थक डोनाल्ड ट्रम्पको फ्यानले टी सर्ट ल्याएर आयो, तस्बिर लिएर त्यहाँ आयो अरे भनेपछि डोनाल्ड ट्रम्पको समर्थन थियो, अमेरिकनहरूको घुसपेट थियो भनेर भन्ने मिल्दैन। त्यो आम जनताको उपस्थितिमा भएको स्वागत कार्यक्रम हो। केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको आह्वानमा भएको त्यो कार्यक्रम भइदिए भए त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसमा जिम्मेवारी लिन सक्ने अवस्था हुन्छ। आम जनता उपस्थित भएछ बाबा, कसले के के लिएर आउने सँग राष्ट्रिय प्रजातन्त्र पार्टीले वा राजाराम श्रेष्ठले त्यसको जिम्मेवारी लिने कुरा त हुँदैन नि। जसलाई जे मलाई कसैले लाली गुराँस लिएर आएको होला, कसैले
पर्खनुहोस् न, तपाईँ राजतन्त्र सहितको, विशेष गरेर तपाईँहरू भन्नुहुन्छ संवैधानिक राज संस्था राजतन्त्र सहितको लोकतान्त्रिक व्यवस्था तपाईँहरू भनिराख्नु भएको छ, तर तपाईँहरूसँगै त्यो जनमानस जसरी आए, जसरी प्रदर्शन भयो र जसरी व्यक्तिहरू आए, स्वतःस्फूर्त आए, त्यो पनि माने।
स्वतःस्फूर्त आएनन्, पर्खनुहोस् न, स्वतःस्फूर्त नवलपरासीबाट आएका छन्, धादिङबाट आएका छन्, तराईबाट आएका छन्, नुवाकोटबाट आएका छन्, त्यसलाई स्वतःस्फूर्त भनौँला।
त मान्ने स्वतःस्फूर्त आएकोलाई स्वतःस्फूर्तै भन्नु पऱ्यो नि,
गाडी कति फाइदा थिए, कति कतिमा फ्रीमा ल्याइएका छन्, कतिलाई खाना खुवाइएको छ, त्यो पनि नभनौँला।
होइन होइन, तपाईँले भन्नै मिल्दैन यो।
पर्खनुहोस्, होइन पर्खनुहोस् न, पर्खनुहोस् न।
कसैले खाना खुवाएर ल्याए होइन, कसैले गाडी चढाएर ल्याएको छैन। तपाईँले भन्नु भने स्वतःस्फूर्त त स्वतःस्फूर्त नै हो, स्पोन्टेनियसली नै आएको हो, कसैको दबाबमा, प्रभावमा, प्रयोजनमा पारेर त्यो आएकै होइन। नेपाली जनताले स्वतःस्फूर्त रूपमा आफ्नो नागरिक कर्तव्य सम्झेर अब देश जोगाउनुपर्छ, देश जोगाउने अभियानमा लाग्नुपर्छ भनेर चाहिँ आएका हुन्।
अब त्यसो भए एउटा कुरा, तपाईँहरूले राज संस्थाको कुरा गर्नुभयो, संवैधानिक राज संस्थाको, लोकतन्त्र, त्यसमा अनि अरूले भन्छन् फेरि सक्रिय राज संस्था, को कोले भन्छन् भनेर भन्नुहोस् न।
हो, हामी संवैधानिक राज संस्थाकै कुरा गर्छौँ। हो,
त्यहाँ सहभागी भएको जसले जसको नेतृत्व गरेका थियो, राप्रपा स्वागत गर्न गएको थियो, दुर्गा प्रसाईजी राजालाई नारायणहिटी पुर्याउँछु भनेर जानुभएको थियो, केशरजीहरू त्यही भनेर जानुभएको थियो, कमलजीहरू खादा लगाएर अब यति भए पुग्यो भनेर राज संस्था ल्याउनै पर्छ, नारायणहिटी फर्काउने नै हो भनेर भनिराख्नु भएको छ। भनेको राजालाई स्वागत गर्नुभयो, त्यसमा कुनै आपत्ति होइन, लोकतन्त्रमा व्यक्तिलाई स्वागत गर्न पाइन्छ। तर जुन तपाईँहरूको अभिव्यक्तिमा जुन फरक देखिएको छ नि, अनि यही तालले आफ्नो दुनो सोझ्याउनलाई राजालाई खुसी पारेर, जनतालाई गुमराहमा पारेर, राजा उचालेर आफ्नो स्वामित्व ग्रहण गर्नलाई हामथाप त त्यहाँ देखियो नि त सर। भनेपछि तपाईँहरूले राजा ल्याउनुहुन्छ भनेर तपाईँहरूलाई कसरी विश्वास गरौँ?
अब तपाईँले जनताले गुमराहमा पार्ने भने त्यहाँ आएका मान्छेहरू को जनता होइन भनेको, को आएको भने त्यहाँ कुनै कुनै राजनीतिक दलको मान्छेहरू आएको होइन भनेको।
होइन, मैले माने कि जनता त्यहाँ उपस्थित मात्रै जनता त थिएन होला नि सर।
यहाँ सुन्नुहोस्, को के चाहिँ आएको त
मैले भनेको गुमराहमा किन पारिराख्नु भएको छ?
होइन भनेको को पनि नेपाली जनता आफै आइराखेको छ।
मैले के भने, एउटा समूह भन्छ राजालाई नारायणहिटी लैजाने हो, एउटा पार्टी भन्छ राजालाई स्वागत गर्ने हो, स्वागत गर्न जाने हो, राजा बोल्नुभयो अब यही बेलामा राजालाई उचाल्न पर्छ भनेर तपाईँहरू स्वागत गर्न जानुभएको थियो।
कसले नेताहरू सुन्नुहोस् त्यहाँ
एउटा समूह थियो राजालाई भेटेपछि अब म राजावादी भएँ भन्ने खालको थियो, जो राजालाई अस्तिसम्म विरोध गरिराखेको थियो, आज राजालाई खाता लगाइदिएपछि, लगाइदिएको पनि दिइसकेपछि राजाको मन्टो यतातिर फर्कियो, उहाँ चाहिँ अब भयो यति भएपछि भनेर आएर कुर्लिराख्नु भएको छ राजतन्त्र चाहिन्छ भनेर।
सुन्नुहोस् न,
तपाईँहरू जुन फरक दिशामा हुनुहुन्छ, तपाईँहरूले कसरी ल्याउनुहुन्छ?
त्यहाँ सुन्नुहोस् न, फागुन 25 गतेको उपस्थिति आम जनता हो। तपाईँ एउटा घरमा सल्लाह गर्दाखेरि त त्यो विमति हुन्छ, मत भिन्नता हुन्छ। हाम्रो राजनीतिक दल हेरौँ न, राजनीतिक दलभित्र कति बहुदल छन् भन्नुहोस् त। एउटा राजनीतिक दलमा सहमति भएको छ? राजनीतिक दलमा एउटा विचार नमिल्दाखेरि या नेतृत्वको भन्दा फरक विचार लाग्दाखेरि राजनीतिक दलका नेताहरू, स्थापित नेताहरू, लोकप्रिय जनाधार भएका नेताहरूलाई निष्कासन गरेर तपाईँले हेरिराख्नु भएको छैन भनेको। अब त्यो आम जनताको उपस्थित भएकोमा कसले के बोकेर आएको हुन्छ, कसको धारणा, त्यही बेला यति नेपाली जनता हतार भएको छ, त्यही बेला नारायण राजदरबारमा ज्ञानेन्द्र शाहलाई ल्याएर राजा बनाउने कसैको कतिपयको त्यो इच्छा पनि होला। मैले अघि सुरुमै पनि तपाईँलाई विनम्रतापूर्वक निवेदन गरिसकेँ कि हामी शान्तिकामी राष्ट्रवादी नेता कार्यकर्ता हामी देशमा अहिंसा, देशमा लुटपाट, त्यसमा तडकभडक गर्नु हुँदैन।
शान्ति कामी होइन, तपाईँहरू स्वार्थी कामी रे दुर्गा प्रसाईले भनेको।
सुन्नु त्यो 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 त्यो
राप्रपाले त भाग खोजिराखेको छ, राजावादी भएर हिँडेको छ, त्यसको केही उपाय छैन, मेरो सक्रियताले राप्रपा उफ्रिराखेको छ भन्नुभएको छ त।
होइन। अनि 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 दुर्गावादी चाहिँ राजावादी होइन रे।
राजावादी हो।
त्यसरी कुरा नगरौँ भने सब राजावादी भन्दा पनि सुन्नुहोस्, त्यो अब हामी राजावादी पनि भन्दैनौँ, हामी राष्ट्रवादी भन्छौँ।
अब नगरम भएको कुरा गरिराखेको छु, नगरम भन्नुहुन्छ तपाईँ।
राजावादी, प्रधानमन्त्रीवादी, राष्ट्रपतिवादी भन्ने हुँदैन। हामी राष्ट्र संस्थावादी हौँ। देशमा राष्ट्र संस्था चाहिन्छ। किन राष्ट्र संस्था चाहिन्छ भने यो मुलुकको राष्ट्रिय अखण्डता र मुलुकको सार्वभौम सत्ता, मुलुकको राष्ट्रिय एकतालाई अक्षुण्ण राख्नुपर्छ। राष्ट्र संस्थाको एउटा प्रजातान्त्रिक नेतृत्वमा मुलुकमा स्थायित्व, मुलुकमा सुशासन, मुलुकमा शान्ति कायम गर्नुपर्छ। त्यसको माध्यमबाट मुलुकलाई समृद्ध बनाउनुपर्छ। हामी सधैँ राजनीतिक तन्त्रको वाद विवादमा राख्ने, अब राजतन्त्रको विकल्प यो गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन भने भुलभुलियामा राख्ने, राजतन्त्र गणतन्त्रको विकल्प छैन। सुन्नुहोस्, मलाई भन्नु दिनुहोस्, गणतन्त्रको विकल्पमा अर्को व्यवस्था हुँदैन भने यो गणतान्त्रिक व्यवस्थाले मुलुकको हित कल्याण गर्दै गए भए हुन्छ नि, मुलुकको राष्ट्रियतालाई बलियो बनाउँदै गए हुन्छ, मुलुकको स्वाधीनतालाई सुदृढ बनाउँदै लिएर गए हुन्छ नि। मुलुकमा चारैतर्फबाट चाहिँ समृद्धिको लहर छाएको भने नि। अनि नेपाली जनतालाई बारम्बार आश्वासनको आकाशमा पुर्याउने, स्विजरल्यान्ड बनाइदिन्छु, सिङ्गापुर बनाइदिन्छु भन्ने, अनि धरतीको धोकाको धरतीमा ल्याएर नेपाली जनताले पटक पटक बजारे नेपाली जनताले सहेर बस्न सक्ने अवस्था हुन्छ। अहिले धोकाको धरतीमा बजारेकै बजारेन, सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने भन्यो भने यो परिवर्तनले गर्छ भन्यो भने यो परिवर्तनले साँच्चैले नेपालले सिङ्गापुर र स्विजरल्यान्ड नबनाएको भए तापनि हिजोको जस्तो नेपालको आर्थिक अवस्था मात्र बनाइराखेको भए पनि अहिले गरिबी कसरी बढेर गइरहेको छ। ऋण भन्नुहोस्, 26 अरब राष्ट्रिय ऋण हाम्रो छैन, 26 खर्ब, 26 खर्ब हाम्रो राष्ट्रिय बजेटभन्दा पनि झन्डै 2 गुणा राष्ट्रले ऋण बोक्नुपर्ने अवस्था छ। 26 खर्ब हाम्रो आर्थिक।
यो विषयमा त
सुन्नुहोस्, अब हामी ग्रे लिस्टमा पऱ्यौँ नि। अब यो नेपाली जनताले काम पाएको नपाएको, रोजगारीको कुरो, यो कल कारखाना बेचेर खाएको कुरो, नेपाली युवाहरूले आफ्नो देशमा भागेर भविष्य अवसर नदेखेर विदेशी गर्नु परेको कुराहरू आदि इत्यादि कुरा एक ठाउँमा छ। यसलाई छोड्नुहोस्, ग्रे लिस्टमा हामी पऱ्यौँ। नारायण तिमिल्सिना मात्र परेको हो, राजाराम श्रेष्ठ मात्र, हाम्रो गौरवशाली देश ग्रे लिस्टमा पऱ्यो। यही अवस्था कायम रहने हो भने, यही भ्रष्ट व्यवस्था मुलुकमा रहिरहने हो भने हामी ब्ल्याक लिस्टमा पर्छौँ। अनि त्यसपछि हामी देशलाई विघटन गरेर हामीले बस्ने।
राजा आएपछि त्यस्तो म्याजिक के हुन्छ मलाई बताउनुहोस् त।
सुन्नुहोस् न, मैले भने अहिले भने नि, खेल खेल्दाखेरि रेफ्री चाहिन्छ, रेफ्री भयो भने खेल हुँदैन। यति ब्रह्मलुट हुँदैन। यो राजा हुँदाखेरि भ्रष्टाचार गरेर खान पाएन, ब्रह्मलुट गर्न पाएन भने राज संस्थाले पाखा लगाएको हो।
राजा पर्खनुहोस्,
यो राज संस्था आउने बित्तिकै यहाँ त्यो जादुको छडीले कायाकल्प गरेर भन्ने पनि होइन, कायापल्ट गर्छ भन्ने पनि होइन। तर राज संस्था आइसकेपछि व्यथिति विसङ्गति विकृति चाहिँ घटेर जान्छ। यो राजा नभएको देश भन्छ न्याय नपाएको गोर्खा जानु भन्ने पनि हाम्रो पुर्खौली कुरा छ नि।
पर्खनुहोस् न, राजा त नभएकै हुने त 2058 सालमा राजाको वंशै गएको होइन।
राजाको वंश गयो त नि, गयो त अर्को राजा त भयो त नि, राजा भएन।
कुन राजा भयो?
अनि राजा ज्ञानेन्द्रलाई तपाईँले अहिले पूर्व राजा जसलाई भन्नुहुन्छ अनि पर्खिए भन्नु न।
पर्खनुहोस् न, वंश हेर्नुहोस् त, वंश हेर्नुहोस् त, वंश हेर्नुहोस् न। जेठो छोरा राजा हुने होइन, जेठो छोरा राजा हुने, वीरेन्द्र राजा थिए, महेन्द्रका छोरा। धीरेन्द्र त गइसके, ज्ञानेन्द्रजी हुनुहुन्छ, राजा बन्नुभयो। पर्खनुहोस् है, त्यहीँबाट राजतन्त्र सकियो भन्नेहरू छन् यहाँ यो देशमा। राजा वीरेन्द्र थिए, राजाको वीरेन्द्रको छोरा जेठा छोरा दिपेन्द्र थिए, उनी पनि सकिए। पर्खनुहोस् है, वंश कहाँनिर जान्छ? तपाईँ वंश छोडेर जसरी तपाईँहरू गइराख्नु भएको छ, तपाईँहरूले विधि विधान, राजतन्त्रको विधि विधान जुन हेरिराख्नु भएको छ, ज्ञानेन्द्र पछि को? तपाईँहरूले श्रुतिलाई, श्रुतिको शाखा वीरेन्द्रको छोरी श्रुतिका दुईटा छोरी बाँच्नु भएको छ, उहाँहरू कता हुनुहुन्छ हामीलाई थाहा छैन, उहाँहरूलाई लिएर आएर सिंहासनमा राख्न सक्नुहुन्छ?
अब तपाईँ जस्तो प्रबुद्ध पत्रकारले कुरा बुझ्नु भएन भनेर म त्यो कुरा भन्न चाहदिनँ, त्यो धृष्टता म गर्दिनँ होइन। अब हामीले व्यक्तिको कुरा कहिल्यै गरेनौँ, राज संस्थाको कुरा गर्छौँ भनेको हो।
त्यही त, राज संस्थामा को बस्ने त?
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नु न, मलाई भन्नु, तपाईँ क्वेसन गर्ने तपाईँ जवाब दिइराख्ने भएर भनेको, तपाईँले क्वेसन गरेको मलाई जवाब दिनु न होइन।
रेफ्री को बन्ने? ओके ल भन्नु भन्नु, ओके ओके भन्नुहोस् न।
त्यति बेला त्यो दुःखद घटना 58 साल जेठ 19 गते भयो होइन, वीरेन्द्रको वंशनाश भयो। सबै नेपालीले यसलाई अत्यन्तै दुःखद घटनाको रूपमा, एउटा कालो दिनको रूपमा लिएकै हो होइन। अनि राजा ज्ञानेन्द्रलाई राजा घोषित गर्नुको निमित्त तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला है, तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपालहरूले बसेर घोषणा गरेर अनि दाम चढाएर चाँदीको मोहर चढाएर चाहिँ राजा बनाएको होइन भनेको, राजाराम श्रेष्ठ नारायण तिमिल्सिनाले बनाएको हो भनेको हो। त्यो होइन, एउटा हाम्रो एउटा परम्परा छ। अब वीरेन्द्रको वंश विनाश भएपछि अब जेठो छोरा नभएपछि त अब वीरेन्द्रको छोरा पनि भएनन्, नभएपछि त राजा ज्ञानेन्द्र नै राजा हुने हो होइन। अब त्यसपछि को राजा हुने के हुने भन्ने कुरा त एउटा विधि विधान त होला त नि होइन। अब तपाईँले इङ्गित गर्न खोजेको पारस शाह युवराजको होला, युवराज पारस अब तपाईँले जुन प्रकारको बाहिर मिडिया आदि इत्यादिले गरेको छ, तपाईँले भेट्नु भएको छ? भेटेर हेर्नुहोस् न, अनि कति शालीन हुँदो रहेछ। वा अझ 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 सुन्नुहोस् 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 न, हो त इङ्गित
न मैले पारस शाहको कुरा गरेको छु, न मैले वीरेन्द्रको कुरा गरेको छु। यदि तपाईँहरूले संवैधानिक राजा चाहनुहुन्छ भने ज्ञानेन्द्र त त्यो बेलाको लालमोहर चलाएर बनाएको राजा हुनुभयो। उहाँ राजा भइसकेपछि के के भयो देशमा भन्ने कुरा प्रष्ट छ। वीरेन्द्रलाई तपाईँले भन्नुभयो आम जनताले स्वीकारेको, जेठ 58 साल जेठ 19 को घटना कसैले नभुलेको र सबैले आत्ममनन गरेका र सबैको आत्मा रोएको दिन म यसरी सम्झिन्छु।
हो, ठिक सम्झाउनु भयो।
पर्खनुहोस् है। अब यहाँनिर सम्झिँदा मैले जो जुन वंशको कुरा गरेँ नि, वंश त जेठोबाट सुरु भएको थियो, जेठोको वंश सबै सकियो। त्यो वंशबाट जन्मिएको एउटा दुईटा पात्र अहिले कहाँ छन्? मैले सुने अनुसार इन्डियातिर छन्, कतै पढेर बसेका छन्। एउटा फोटो देखेका थिएँ, आफ्ना बुबा आमाको, हजुरबुवा हजुरआमाको फोटो देख्दाखेरि बर्र आँसु झरेको। ती दुई पात्रमध्ये एक पात्रलाई त्यो संवैधानिक राजतन्त्रको सिंहासनमा तपाईँहरूले राख्ने ल्याकत, त्यो लबिङ गर्ने ल्याकत तपाईँहरूसँग छ?
अब तपाईँले एउटा अब परिकल्पना, तपाईँको परिकल्पना भयो। अहिले हामीले सुन्नुहोस् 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 न, अब ज्ञानेन्द्रपछि कसलाई राजा बनाउने भन्ने होइन तपाईँको कुरो?
पर्खनुहोस् न, मेरो परिकल्पना होइन सर, मेरो परिकल्पना होइन सर। मैले ज्ञानेन्द्रको कुरै गरेको छैन।
ज्ञानेन्द्र पछि के हो अनि के चाहिँ कुरा गर्नुभयो?
ज्ञानेन्द्रको ठाउँमा ती दुई मलिन अनुहार जो जेठ 19 मा आफ्ना सबै शाखा सन्तान गुमाए, ती मलिन अनुहारमध्ये एउटा अनुहारलाई ल्याएर तपाईँहरूले राजतन्त्रमा ल्याएर राख्ने सक्ने ल्याकत तपाईँहरूसँग छ या छैन?
किन ल्याएर राख्ने भन्नुहोस् त? जसको अनुहार मलिन हुन्छ त्यसैले राज संस्थामा ल्याएर राख्नुपर्छ भन्ने हुन्छ भनेको।
पर्खनुहोस् न, के त्यो छोरी भयो भनेर?
सुन्नुहोस् सुन्नुहोस् न,
पर्खनुहोस् न, त्यो छोरी मान्छे भयो भनेर, त्यो छोरी मान्छे भएर छोरै मान्छे राजा हुनुपर्छ?
सुन्नुहोस् न, हो त्यो तपाईँले भने चाहिँ राजा ज्ञानेन्द्रको अवसानपछि त्यो छोरी हुन्छ छोरा हुन्छ नेपाली जनताले निर्धारण गर्ने विषय हो यो। तपाईँको हो, तपाईँ यो 62-63 सालको आन्दोलनले राज संस्था फ्याल्यो भनिन्छ नि होइन? हो, राज संस्था फ्याल्यो भनेर भनिसकेपछि पनि त्यो म्याग्ना कार्टा भनेर त्यो राजाको जेठी छोरी पनि राजा हुन सक्छ भनेर संसदले पास गर्ने, अनि फेरि जनआन्दोलनले राज संस्था फ्यालेको हो भनेर भन्ने, अनि त्यही 62-63 साल वैशाखको 11 गते राजा ज्ञानेन्द्रले मरिसकेको संसद बिउताउने घोषणा गरेर बिउताउने होइन, अनि त्यो जनआन्दोलनले राज संस्था फ्यालेको भनेर भन्ने, अनि फेरि त्यही राजा ज्ञानेन्द्रले गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्ति गर्ने, शपथ पनि त्यही राजा ज्ञानेन्द्रले खुवाउने, अनि त्यो जनआन्दोलनले राज संस्था फ्याल्यो भनेर भन्ने। मैले यति कुरा किन यहाँ इङ्गित गर्न खोजेको भने यो 63 साल पछाडि पनि तपाईँको यो यहाँ लोकतान्त्रिक गणतन्त्र आयो भनेको पछि पनि राजाको जेठी छोरी पनि राजा हुन सक्ने भन्ने कुरो पास गरे होइन भनेको। त्यो त हेर्नुहोस्, यो राज संस्था किन चाहिन्छ भनेर भनेको भने राजाराम श्रेष्ठको वा कुनै एउटा अमुक राजनीतिक दलको स्वार्थ रक्षा हुनु पर्यो भनेर भनेको होइन, मुलुकको राष्ट्रिय स्वार्थको रक्षाको निमित्त हामीले राज संस्था चाहिन्छ भनेर भनेको हो। अब त्यसपछि हो, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, पहिला तपाईँ के कुरामा ढुक्क हुनुहोस् भने मुलुकको राष्ट्रिय अस्तित्व रक्षा गर्नुको निमित्त राज संस्था आवश्यक छ।
होइन, राज संस्थाभित्रको पात्रको कुरा गर्दैछु मैले। छ, ल त्यसमा मानियो।
हो, अब त्यो राज संस्थाभित्र को को अटाउने को को नअटाउने भन्ने कुरा त त्यो त विधि विधान गर्न बाँकी छ।
ल को पात्र
अहिले गणतन्त्र भन्ने भ्रष्ट व्यवस्था छ, पहिले त्यसलाई फ्यालौँ न, त्यसलाई फ्यालौँ, त्यसलाई फ्यालिसकेपछि
बडा अप्ठ्यारो हुन्छ है सर, बडा अप्ठ्यारो हुन्छ।
त्यसलाई त्यो भ्रष्ट व्यवस्थालाई फ्याल्नलाई फ्याल्छु भन्नलाई
पर्खनुहोस् न, फाल्ने व्यवस्था गरे राजतन्त्रमा पात्र ल्याउने कुरालाई के बडा अप्ठ्यारो छ है
राज संस्था भने तपाईँ राजतन्त्र खोजिराख्नु भएको छ, हामी राज संस्था भन्छौँ, तपाईँ राजतन्त्र कि राजतन्त्र भनेर भन्नुहुन्छ।
राज संस्था।
अहिलेको यो लोकतन्त्र भने जस्तै लोक एकातिर तन्त्र अर्कोतिर, त्यस्तो होइन। हामी राज संस्था मुलुकको सर्वाङ्गीन हितको निमित्त, मुलुकको सर्वोपरि हितको निमित्त राज संस्था आवश्यक छ भने त्यो संस्थाभित्र को को छ भन्ने कुरा त अहिले गर्दै गरौँला नि भनेको।
होइन, फर्स्टमै
अहिले तपाईँ किन तपाईँले त अहिले राज संस्था आइसकेको छ, अब त्यो संस्थाभित्र के के नहतारिनुहोस्, नहतारिनुहोस्
पर्खनुहोस् न, तपाईँहरूको भाषामा त जनता यसरी जागे कि राज संस्था ल्याउनु पर्छ भनेका छन्। राज संस्थाभित्र ज्ञानेन्द्र मात्रै अटाउँछन् कि मैले विगत सम्झिराखेको छु, त्यो मलिन अनुहारको पात्र पनि अटाउँछ भन्न खोजेको।
संस्था हामी हो त्यो ती पात्रहरू सबै मिलेर एउटा संस्था बन्ने हो।
होइन, हामी व्यक्तिको कुरा गरिराखेकै छैनौँ। पटक पटक हामीले संवैधानिक राज संस्था सहितको लोकतन्त्र भनेर भनिराखेका छौँ। यो कहिले नबिर्सनुहोस्।
संवैधानिक राज संस्थामा राजाराम श्रेष्ठ अटाउँछ कि अटाउँदैन?
हो, त्यो संवैधानिक व्यवस्थामा हामी सबै नेपाली अटाउँछौँ, राज संस्थामा अटाउँदैनौँ।
किन?
ल ल, किन अटाउने? राज संस्था हामीले भनिरहेका छौँ।
अहिलेको 21औं शताब्दीमा व्यक्ति पुजेर बस्ने हुन्छ र सर?
कोही व्यक्तिको कुरा हामीले गरेको छैन भन्दैछौँ, तपाईँ व्यक्ति व्यक्ति भन्नु, हामीले संस्थाको कुरा गरिरहेका छौँ।
त्यो राज संस्थामा आम नेपाली जनता अटाउँछ कि अटाउँदैन?
यो तपाईँ त्यो राज संस्था भएन भने मुलुकमा जनता नअटाउने भइसकेको छ। अब तपाईँ राज संस्थाभित्र अटाउने कुरा गरिराख्नु भएको छ।
होइन, त्यस्तो के म्याजिक छ राज संस्थाभित्र मलाई बताउनुहोस् त। त्यस्तो म्याजिक के छ जस्तै राजाराम श्रेष्ठसँग त्यो क्षमता छैन राष्ट्रियता जोगाउने, छ कि छैन भन्नुहोस् त?
अब तपाईँले राज संस्थासँग त्यो म्याजिक के छ जहाँ चाहिँ लाखौँ जनता चाहिँ राजाको स्वागत आउनु भनेर भन्नुहोस् त, के म्याजिक छ त्यसमा?
पर्खनुहोस् न।
त्यो आकर्षण त्यो राज संस्थामा भएर त आयो होला नि। यो भ्रष्ट व्यवस्थाले मुलुकको अस्तित्व रक्षा गर्न नसकेको मात्र होइन, यो देश तहस नहस गर्ने अवस्था छ। हेर्नुहोस्, यो व्यवस्था भ्रष्ट भइसकेपछि हाम्रा यो व्यवस्था अन्तर्गतका सबै निकायहरू भ्रष्ट भए। तपाईँ जनताको काम तपाईँ कुनै सरकारी कार्यालयमा गएर सहजपूर्वक हुन्छ?
हो, तपाईँले कस्तो राम्रो पर्खनुहोस् न, होइन पर्खनुहोस्, एक सेकेन्ड, राजारामजी, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
कुनै सुन्नुहोस्, कुनै मलाई भन्न दिनुहोस्, म सिधा म पर्खिँदै पर्खिन्न, मेरो कुरा त भन्न दिनुहोस् न।
राज संस्थाप्रति त्यो चाहन्छ, जनता आए, पर्खनु पर्खनु, राज संस्थाप्रति राज संस्थामा राजाराम अटाउँदैन, राज संस्थामा म अटाउँदिनँ, राज संस्थामा त्यही राजाको वंश अटाउँछ, होइन तपाईँहरूको भाषा?
जादु रहेछ त नि, जादु छ, आकर्षण छ।
त्यही राज संस्था जस्तै अहिलेको व्यवस्थामा पनि अहिलेका त्यो व्यक्तिहरू पात्रहरू गलत भए तर त्यसमा राजाराम त अटाउन सक्छ नि, राष्ट्रियता धान्न सक्ने त्यो ल्याक सक्छ कि सक्दैन कि राज संस्थै चाहिन्छ?
म राज संस्था भएर पनि देशमा नअटाउने अवस्था आइसकेको छ, अटिँदैन। देश रहनु पर्यो पहिला के तपाईँ देश रहँदैन अनि यो गणतन्त्र रहनुपर्छ रहनुपर्छ भनेर हुन्छ? यो नेताहरूले बेला बखत भन्ने कुरा त्यो कुबुद्धि हो कि नजानेको कि जानाजान भनेको हो कि होइन? लोकतन्त्रको विकल्प राजतन्त्र हुँदैन भन्छ। लोकतन्त्रको विकल्पको रूपमा राजतन्त्र राज संस्था खोजेकै होइन, गणतन्त्रको विकल्पमा हो। गणतन्त्र के वैकल्पिक व्यवस्था हो। तपाईँ यदि गणतन्त्र वैकल्पिक व्यवस्था हो भने अहिले तपाईँ हामीले मान्दै आएको होइन, आंशिक रूपमा सबैले यसलाई चाहिँ पूर्ण रूपमा मानेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी र आम नेपाली जनताले यसलाई आंशिक रूपमा मात्र नेपालको संविधानले मानेको छ। त्यो संविधानले गणतन्त्रले अब अपरिवर्तनीय व्यवस्था भनेको छ। ल भन्नुहोस् न, यदि त्यसलाई अपरिवर्तनीय व्यवस्था भनेको भए यसको विकल्प छैन भने अनि संविधानमा चाहिँ यसको विकल्प छ, यो परिवर्तनीय छ भनेर लेख्ने, अनि त्यहाँ संसदमा कहीँ कहीँ गएर बोल्दाखेरि चाहिँ यो गणतन्त्रको विकल्प होइन भनेर किन भन्ने? त्यो संविधानको बर्खेलाप हो। संविधानमा व्यवस्था परिवर्तनीय भनेर लेख्ने अनि यसको विकल्प छैन भनेर जनताले भ्रम फैलाएर हिँड्ने। अब पनि अब यो 21औँ शताब्दीमा हिजो जस्तो जनतामा भ्रम फैलाएर उत्तेजना फैलाएर परिवर्तन गर्ने जस्तो अब सम्भव छैन। अब जनतामा चेतना जागृत भइसकेको छ,
त्यसो भए मलाई बताइदिनुहोस्, आम जनताले बुझ्ने भाषामा राष्ट्रिय प्रजातन्त्र पार्टीको लिङ्ग के हो?
अब ज्ञान पाइसकेको छ नेपाली जनताले।
राजावादी हो कि गणतन्त्रवादी हो कि के हो? संविधानमा पनि टेकेको छ, राजावादीमा पनि स्वागत गर्न जान्छ, यो यसको लिङ्ग के हो?
कस्तो कुरा हो? म देशको ऐन कानुन संविधान मान्दै मान्दैन भन्ने हामी अराजक समूह हो। हामी के त्यो पुल भत्काउन जाने, बसमा आएको निहत्था जनतालाई चाहिँ बम राखेर पड्काएर हिँड्ने हामी त्यो जमात हामी देशमा शान्तिपूर्ण रूपबाट परिवर्तन गर्न चाहने त्यो हामी त्यो समूहमा हामी आफूलाई राष्ट्रवादी भन्छौँ। हामी समाप्त भए तापनि देश रहनुपर्छ, नेसन फर्स्ट, देश पहिलो हो भन्ने जमातको मान्छे हामी हो। त्यसकारण अब तपाईँ लिङ्ग के हो, वर्ग के हो भन्ने छुट्याउने हामी नेपाली जनता हौँ। नेपालको राष्ट्र राष्ट्रियता मजबुत हुनुपर्छ। नेपालको राष्ट्रिय राष्ट्रियता, नेपालको स्वाधीनता र नेपालको पहिचानलाई जोगाएर नेपालमा आर्थिक समृद्धि हुनुपर्छ। नेपाली जनताले ढुक्कसँग काम गर्न पाउनुपर्छ। नेपाली जनताले नेपाली भूमिमै बसेर काम गर्न पाउनुपर्छ। रोजगारीको अवस्था यहीँ सिर्जना गर्नुपर्छ भन्ने त्यो वर्ग, त्यो जात, त्यो लिङ्गका मान्छे हामी नेपाली जातको लिङ्ग हामी नेपाली हो, हाम्रो लिङ्ग नेपाली हो।
अब त्यसो भए त्यो राज संस्था कसरी ल्याउनुहुन्छ?
त्यसका आधारहरू के छन् भन्नुहोस् त?
कस्तो कुरा गर्नुहुन्छ, कस्तो कुरा गर्नुहुन्छ
जनता सडकमा आउने बित्तिकै त आउँदैन होला।
तपाईँ लोकतन्त्रलाई मान्नुहुन्छ?
नेताहरूले भन्नुभएको छ, पर्खनुहोस् न, मूलभूत सिद्धान्त नमानेर असंवैधानिक र अलोकतान्त्रिक बाटो रोजियो भने क्रान्तिले फेरि एकपटक आफ्नो शक्ति देखाउँछ। कसरी ल्याउनुहुन्छ?
हो, त्यो अशान्तिको बाटो रोज्ने हो भने त्यो लाखौँ सङ्ख्याको जनताहरू मिलेर राजा ज्ञानेन्द्रलाई ती नारायणहिटीमा हुलेर राजा घोषणा गरिसक्थ्यो। त्यसमा अराजक स्थिति आउन सक्छ भन्ने मध्यनजर राखेर त्यो हामीले त्यो स्वागतको कार्यक्रम स्वागतमा सीमित गरौँ। अब त्यो लाखौँ जनताको उपस्थिति त अन्य राजनीतिक दलका नेता वा सत्तासीन वा प्रतिपक्षका दलका नेताहरूले त देखे। अब यो जनताको चाहनालाई बुझेर अब राजालाई पनि स्पेस दिनुपर्छ। यो राजा हामी सबै मिलेर यो देश बनाउनुपर्छ भने त चेत खुल्यो भने अशान्ति हुन्न। त्यो त्यही भएर त नवीन समझदारी भनिरहेको छौँ नि, एउटा सहमत देश बनाउनुको निम्ति हेर्नुहोस्, सुन्नुहोस्, हो हो
राप्रपाले भनेको नवीन समझदारीको पाटो भनेको हाम्रो शक्ति छ, राज संस्थाको शक्ति छ, त्यो शक्तिलाई पाखा नलाऊ, तिमीले केही स्पेस देऊ भन्न खोज्या हो?
हो, यो अहिले देशको अवस्था जर्जर त हो, त्यो मान्नुहुन्छ। देश एकदम विकासको मार्गमा छौँ, उन्नतिको शिखर चढिरहेका छौँ, देश समाप्तको दिशातिर गइरहेको छ, यो कुरा त मान्नुहुन्छ।
छैन, छैन।
जनताले दुःख पाइराखेको छ होइन। अब यो अवस्था, यो जर्जर भएको अवस्थालाई बनाउनुको निमित्त सबै शक्ति मिल्नुपर्छ, त मान्नुहुन्छ।
त्यो पनि मानिन्छ।
कसैले निषेधको राजनीति गर्नु हुँदैन। निषेधको राजनीति देशको उन्नतिको निमित्त बिक हुन्छ, मर्छ, त्यो देशको उन्नति मर्छ यदि कसैलाई निषेध गर्ने हो भनेदेखि। सबै मिलौँ न, यो देशले बनाउने। हेर्नुहोस्, स्वर्ग जस्तो नेपाल अहिले यहाँ भने, अहिले पनि मैले भने, यो हाम्रो युवाहरू जसले देश बनाउने बलिया पाखुरा लिएर बसेका छन्, उनीहरूले निराश भएर अब यो देशमा केही हुँदैन, अब केही गर्न सक्दैन, यो अवसर पनि छैन, हाम्रा भएका कल कारखानाहरू निरङ्कुश भनिएको पञ्चायत व्यवस्थाले बनाएको कल कारखानाले यिनीहरूले बेचेर खाए, अवसर पनि छैन। अब यहाँ यिनीहरूले भ्रष्टाचार गरेर, भ्रष्टाचार मात्र होइन, ब्रह्म लुट गरेर खाने, अनि यहाँ आन्दोलन गर्ने युवाहरू पनि नहोस् भनेर लाखौँको सङ्ख्यामा खाडीतिर, मलेसियातिर त्यो बाहिरिनु पर्ने जुन बाध्यात्मक परिस्थिति सिर्जना भयो नि, अब यो देश हामी नबनाउने, देश बनाउनुको निमित्त तपाईँको पनि एउटा व्यक्तिको पनि अहम भूमिका हुन्छ। एउटा राज संस्था एउटा शक्ति हो भन्ने कुरा त पटक पटक प्रमाणित भएको छ नि। सबै मिलेर देश बनाउँ, देशमै रोजगारीको अवस्था सिर्जना गरौँ, अब देशमा उत्पादनहरू बढाउँ, यो यहाँ उत्पादित वस्तुहरूलाई चाहिँ विदेशमा निर्यात गरेर त्यहाँको विदेशबाट पो श्रम यहाँ हामीले आयात गर्नु पऱ्यो नि। हामी कहाँ भएको श्रम शक्ति बाहिर निर्यात गर्ने, महँगा चिज वस्तुहरू यहाँ नेपालमा ल्याएर अनि हाम्रो आर्थिक समृद्धि हुन्छ। अनि नेपालको अहिले 26 खर्ब घाटा नभए दिन प्रत्येक महिनामा प्रत्येक वर्षमा हाम्रो व्यापार घाटा त बढ्दै गइराखेको छ नि। यो उन्नति शिखरमा होइन, हामी भड्खालोमा देशलाई लिएर जाँदैछौँ। त्यसलाई रोक्नको निम्ति सबै शक्ति मिलौँ भनेर भनिराखेको हामीले। राजाको पनि त्यही चाहना हो। राजा चाहिँ यो देश समाप्त होस् म राजा भएर बस्छु भन्ने त होला त होइन नि। राजाले त तिमीहरूले यो मैले दरबार बाहिर गएर मैले गद्दी छोडेर मुलुकको उन्नति हुन्छ भने होस् भनेर बाहिर बसेको, जनताले राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर भनिरहेको छ भने चाहिँ राजा र यहाँका राजनीतिक दलहरू जनताको प्रतिनिधिहरू होइन।
के थाहा राजा राजगद्दीमा आउनै चाहनुहुन्न कि तपाईँहरूको बलजफ्ती हो कि
अब त्यो एकपल्ट सोध्नुहोस् न तपाईँले, उहाँको इच्छा चाहिँ के हो? जनताको इच्छा चाहिँ राजा देशमा आउनु पर्यो।
होइन? जनता भन्दा पनि तपाईँहरूका कार्यकर्ता भन्छन् कि मान्छेहरू राजा आउनै चाहनुहुन्न, राजा एउटा आम नागरिक भएर बसिराख्नु भएको छ।
तपाईँलाई म धन्यवाद दिन्छु,
त्यति सहज रूपमा
तपाईँलाई म हार्दिक धन्यवाद दिन्छु। लाखौँको सङ्ख्यामा आएका नेपाली सबै आम नागरिकले राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भनिदिनु भयो होइन, तर सबै राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता, देशका कार्यकर्ता, देशको हित चाहने
होइन, मेरो होइन जिज्ञासा मैले राजारामजी मैले जिज्ञासा राखेको हो। राजा आनन्दले बस्न खोजिराख्नु भएको छ, किन गीत होल्नुहुन्छ भने?
हो भने राजा पनि आनन्दले बस्ने, जनता पनि आनन्दले बस्ने।
नागार्जुन बसिराख्नु भएको छ, निर्मल निवास बसिराख्नु भएको छ, उहाँ आफ्नो सुरले हिँडिराख्नु भएको छ, आम जनताले स्वागत पनि गरेका छन्।
हामी सुन्नुहोस् न, हो भने फेरि
म राजगद्दी आउन चाहन्न भनेको अर्थ पनि त हुनसक्छ नि, देश बिग्रिएको छ मलाई साथ देऊ भनेको होला, म यो गणतन्त्रमा छिर्न चाहन्न, प्रगति गर, राम्रो गर, म चुप्प लाएर बसेको छु भन्दा भन्दै तपाईँहरूले त्यो सुतिराखेको राजालाई किन उठाइराखेको भन्या?
फेरि फेरि हामी जनताले भनेको, जनताले भने होइन, केवल राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ सुरुदेखि नै यो सङ्घीय गणतान्त्रिक व्यवस्था यो मुलुकले धान्न सक्दैन भनेकै हौँ नि। त्यति बेला हामीले पुनरुत्थानवादी प्रतिगामी भनेर भनियो। हामी तैपनि हामीले यो देशमा राजासहितको लोकतन्त्र चाहिन्छ भन्दै हिँड्यौँ भन्दै हिँड्यौँ। सङ्घीयता यो देशले थाम्न सक्दैन, यो सङ्घीयताले मुलुकलाई चाहिँ टाट पल्टाउँछ भन्दै हिँडिराख्यौँ। अहिले आम जनताले त भन्न थाले नि भनेको हामीले जुन मन्त्र लिएर हिँडेको हो त्यो मन्त्र त मुलुकको हितको निमित्त आवश्यक हो रहेछ भन्ने कुरा त जनताले अहिले महसुस गर्न थाले नि। के भने त त्यो म अघि पनि भने, फेरि एकपल्ट म दोहोऱ्याउन चाहन्छु, भ्रम फैल्याएर जनताले उत्तेजित बनाएर ल्याएको परिवर्तन चाहिँ दिगो नहुने रहेछ। त्यसकारण चेतना फैलाएर ज्ञान दिएर ल्याएको परिवर्तन त्यो दिगो हुन्छ। अब त्यो उत्तेजना फैलाएर हेर्नुहोस् त, यो सम्पूर्ण समस्याको जड भनेको राजतन्त्र हो। राजतन्त्र समाप्त भइसकेपछि कहिले यो मुलुकको प्रजातान्त्रिक हक अधिकार प्राप्तिको निमित्त आन्दोलन गर्नु पर्दैन भने होइन भनेको हो।
भनेके लालीपप पनि खुवाए के सबै चिज गरे, पर्खनुहोस् न, त्यहाँसम्म आए, त्यहाँसम्म।
अब नेपाली जनताले त्यही भुलभुल्यामा बसिरहने भनेको अब गर्न सके त। अब जहाँसम्म तपाईँको प्रश्नको म जवाब दिएँ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने व्यवस्थाले मुलुकको सर्वाङ्गीण हित र कल्याण गर्न सकेको भए नेपाली जनता लाखौँको सङ्ख्यामा किन अब राज संस्था चाहियो भनेर आउँथ्यो भनेको। राजा आऊ, देश बचाऊ, राजाले नेतृत्व गर्नु पर्यो, राजा यो देश बेसहारा भयो, असहाय भयो, बेवारिस भयो भनेर चाहिँ किन नेपाली जनता कुर्लिन्थ्यो भने देश साँच्चीकै बेवारिस भएकै हो, त्यो देश असहाय भएकै हो। हेर्नुहोस् न देश कहाँ पुग्ने
त्यसो भए माहौल राजसंस्थाप्रति बनेको हो तपाईँहरूको बुझाइ?
होइन। माहौल के हो भने अब देश योभन्दा बढी बिग्रिन दिनुहुन्न। योभन्दा बढी देश बिग्रिने अवस्थामा पुग्यो भने हाम्रो देशको अस्तित्व रहँदैन, हामी विघटनको सङ्घारमा पुगिसक्यौँ। त्यसको निमित्त राज संस्था चाहियो। एउटा मियोको रूपमा राजाले नेतृत्व गर्नु पर्यो।
कहिले त त्यसो भए?
सुन्नुहोस् न, राष्ट्रपतिले नेतृत्व गरेको संस्थाले, त्यो संस्थाले सबै नेपाली सबै जात जातिलाई निष्पक्ष र समान प्रकारको नेतृत्व दिन सकेन भनेको त हो नि। तपाईँले विगतको राष्ट्रपतिको कुरा पनि गर्नुहोस्, त्यो सम्झिनु भयो भने देशको राष्ट्रपति मात्र होइन, उसको एउटा पार्टीको मात्र एउटा गुटको राष्ट्रपति भएर बसेको पनि तपाईँले भोग्यौँ नि। नेपाली जनता त्यसै लाखौँको सङ्ख्यामा अब राज संस्था चाहियो भनेर आएको होला नि त भनेको नि। नेपाली जनताले त सबै त्यहाँ आएका लाखौँ मान्छेले मादक पदार्थ सेवन गरेर गाँजा खाएर आएको होला नि त। यो देशको अवस्थालाई गम्भीरतापूर्वक मनन गरेर अब एउटा रेफ्री चाहियो, या खेलमा झेल भयो, ब्रह्मो लुट गरेर खान थाले, विभिन्न बहानामा खान थाले, जति सुन्नु न, जति पनि खान थाले।
बारम्बार त्यही कुरा भनिराख्नु भएको छ। कहिले ल्याउने त रेफ्री त्यसो भए?
कुन अब जनता तयार भयो, जनता जागरुक भयो, अब सकेसम्म छिटो ल्याउनुपर्छ।
रेफ्री छिटो भने कहिले?
यो अब होइन भने त मैले मात्र तय गर्ने भए त म अहिले भनेर भनिदिन्छु नि त नि, मैले मात्र तय गर्ने विषय होइन।
छिटो भने कहिले? तपाईँहरूले एउटा चिज भन्नुभएको छ नि, नवीन समझदारी, जुन शब्द छ नि नवीन समझदारी, त्यो कहिले हुन्छ?
म
संविधान संशोधन गर्ने बेला छ, धर्मनिरपेक्षताको कुरा छ, विषयहरू कुरा छन्।
हो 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 तपाईँले राम्रो प्रश्न सोधिदिनु भयो, त्यसले तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो नवीन समझदारी सबै मिलेर देश बनाऊ भन्ने कुरोको चेत यो नेपाली काङ्ग्रेस भन्ने एउटा छ नि, एउटा निर्जीव पार्टीको रूपमा छ अहिले, नेकपा एमाले अनि म के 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 पार्टी भन्ने ठुला, हामी ठुला राजनीतिक दलका नेता भन्छ नि, उहाँहरूको दिमागमा अब देश दुर्घटनामा जान दिनुहुन्न। हाम्रो राष्ट्रिय सार्वभौम सत्ता, क्षेत्रीय राष्ट्रिय अखण्डता र हाम्रो स्वाधीनताको हामीले सुरक्षा गर्नुपर्छ। अब देश समृद्धिको दिशातर्फ लानुपर्छ भने चेत खुल्यो भने आजै पनि हुन्छ, भरे पनि हुन्छ, भोलि पनि हुन्छ।
भनेको अस्तिको प्रदर्शनपछि वैशाख 11 गते 2082 सालको वैशाख 11 गतेको चर्चा छ।
त्यो राम्रो सायद हो त्यो दिन, राम्रो समय हो।
पर्खनुहोस् न, विगतको 11 गते र अहिलेको 11 गते मैले त्यही सम्झिँदैछु। के हुँदैछ सर? 82 साल वैशाख 11 गते के हुँदैछ?
यो अब तपाईँ राज संस्था भनेको एउटा पार्टीको मात्र वा राष्ट्रिय प्रजातन्त्रको पार्टी मात्र हुन्छ भने अब हामीले यो दिन भनेर भन्थ्यौँ, राजा सबको साझा। यो राजा भनेको काङ्ग्रेस, माओवादी, एमाले, सुन्नु
त्यही त 2082 सालको वैशाख 11 गतेको साइत के का लागि हो भन्न खोज्या।
हो, त्यो दिन राम्रो सायद हुन्छ भने त्यही दिनलाई हामी छलफल गरौँला नि त नि, कुन दिन राम्रो साल भन्छ जनता। हामी वास्तवमै हेर्नुहोस्, हामी जनताको चाहना बमोजिम जनताको चाहना बमोजिम देश सञ्चालन हुनुपर्छ भन्ने मान्यता बोकेका हामी आफूलाई राष्ट्रवादी भन्ने जमात हौँ हामी।
अब गणतन्त्रवादीहरू भन्नुहुन्छ, संसदमै हुर्मत लिएर बोल्नुहुन्छ, विगत फर्किँदैन, खोला फर्किँदैन, राजा फर्किँदैन, राजा चुनाव लडेर आउन सक्छन्, पार्टीको नेतृत्व गर्न सक्छन्।
होइन भनेको सुन्नुहोस् त, अनि
तपाईँहरू भन्नुहुन्छ नवीन समझदारीमा राजा ल्याउँ, यो गणतन्त्र फालौँ, राजसंस्था राखौँ भन्नुहुन्छ।
तपाईँ त्यो छ नि, गाडीमा ब्याक गियर भन्ने नि हुन्छ है।
हुन्छ,
ओ माथि जाँदा जाँदा उका जाँदाखेरि अब त्यो तल खाल्डोमा खसिन्छ भने त ब्याक गियर लाउनु परेन, घुमाउनु परेन गाडी। अनि त्यो चाहिँ प्रतिगमन भनेर भन्ने भनेको होइन, अग्रगमनै हो, अगाडि जानै पर्छ भनेर अगाडि ठुलो खाल्डो छ भन्दा भड्खालो छ भने ती खस्ने, त्यसो गर्नु हुँदैन। दुर्घटनाबाट जोगाउनु पर्छ, फर्किनु पनि पर्छ। यो फर्किने राम्रोको निमित्त फर्किने हो, नराम्रोतर्फ होइन। हामीले खान पाएन भनेर फर्काउनु ल्यायो हो र। अब यी काङ्ग्रेस कम्युनिस्ट भन्ने दलका नेताहरू पनि उहाँहरूलाई पनि राम्रोसँग थाहा छ यो व्यवस्थाले अब मुलुक धान्न सक्दैन, मुलुक चल्न सक्दैन थाहा छ। उहाँहरूलाई चिन्ता यति मात्र हो, यो गणतन्त्र गएर राज संस्था आइसकेपछि हामीले खाइपाएको सुविधाबाट वञ्चित हुनुपर्छ कि भन्ने चाहिँ त्यति पिर मात्र हो। हिजो हामीले अकुत रूपमा खायौँ, लुटेर खायौँ, ब्रह्मलुट गरेर खायौँ, त्यो लुटेर खाएको बापत हामी जेलको हावा खानुपर्ने त होइन, हामी त्यो कारवाहीमा पर्नुपर्ने त होइन, त्यति मात्र डर हो। एकजना वामपन्थी नेताले त राजा आएर के हुन्छ भने हामी जेल जान्छौँ भनेर सहज रूपमा भनिदियो होइन। त्यो डर नपाल्नुहोस्, कोही तर्सिनु पर्दैन। यो देश सबै मिलेर बनाउनुको निमित्त राज संस्था चाहिन्छ भने हो, कसैले आग्रह पूर्वाग्रह दुराग्रह लिएर कारवाही गर्नुको निमित्त होइन। यो देशको भविष्यलाई सुनिश्चित गर्नलाई हेर्नु, लाखौँ लाख हाम्रा युवाहरू बाहिर भौताइरहेका छन्, त्यो जङ्गलमा खाडीमा गएर काम गरिराखेको अवस्था, तिनीहरूलाई फर्काउँ, देशमा समृद्धि ल्याउँ, शान्ति सुव्यवस्था सुशासन काम गरौँ भने यति मात्र अभिप्राय हो।
होइन, बडा राम्रो, बडा राम्रो।
कसैले कारवाही गर्ने, जेल पठाउने भन्ने आदि इत्यादि नै होइन। देश जोगाउने तपाईँको दायित्व, मेरो दायित्व, चाहे त्यो जुनसुकै नामधारी पार्टीमा भएको नेता कार्यकर्ताको जिम्मेवारी होइन र।
अब त्यसो भए तर राजाले सचेत त गराए नि त, एउटा पोजिटिभ पाटो पनि लिगौँ न। तपाईँहरूले चेत भनेको जुन खोला बगिराखेको छ त्यहाँ फोहोरहरू धेरै भए, डङ्गुरै भयो, अब सफा त गर्नु पर्यो नि, होइन?
त्यही अब चेत खुल्नु पर्यो, देखे नि।
एउटा त्यो चेत चाहिँ राजाले खुलाइदिनु भयो कि अब सच्चिन्छन् कि खोला सफा हुन्छ कि, त्यसपछि त किन चाहियो र तपाईँहरूले भनेको?
तपाईँले त राजाले भनिराख्नु भएको छ, म चाहिँ जनताले भन्छु कि जनताले चेत खुलाइदियो, जनताको उपस्थिति
त्यही त, जनताले खुलाइदिएको चेतबाट अब खोला जनताले सफा गर्दै गर्दाखेरि साँच्चीकै क्लिनै हुन्छ कि, बागमतीमा एकदमै सङ्लो पानी बग्छ कि, त्यहाँ माछा फुरफुर फुरफुर फुर चल्छन् कि?
आज गर्दा संसारमा गर्दा नहुने चिज के पनि छैन नारायणजी। इमान जमानका साथ गर्नुपर्छ, दृढ इच्छा शक्ति राखेर गर्नुपर्छ, एउटा कुनै दिमागमा खोट नलाइकन राम्रो हृदयले गर्नुपर्छ। हरेक कुरा सम्भव छ, हरेक कुरा सम्भव हो, गर्नुपर्छ।
हो, त्यो गरियो भने, त्यहाँ सच्चियो भने त तपाईँहरूले भने जस्तो त्यो त त्यहाँ त परेन नि त, जनता पनि त खुसी हुन्छन् होला नि त, राम्रो व्यवस्था हो नि त, होइन र?
हो, जनता खुसी भयो, देशको समृद्धि भयो भने के चाहियो त्योभन्दा बढी?
राजै आउनुपर्छ भन्ने के छ र, होइन र?
नआइकन त नहुने भएछ त नि, नआइकन त नहुने भएछ नि।
होइन होइन, मैले भन्न खोजेको बागमती सङ्लो भएर त्यहाँ माछाहरू फुरफुर फुर चल्न थालेर मानिसहरूले माछालाई चाहिँ बल्छी हान्न पाए भने, फुलहरू फुल्न थाले भने
र हामी सबै मिलेर गरौँ न, त्यो गरौँ न, सबै ठाउँ त्यो देशभरि फुल फुल्याउँ,
गरौँ, त्यसका लागि राज संस्थालाई पनि ल्याउँ भन्ने हो तपाईँहरूको
सबै मिलेर देश बनाउँ भन्ने हो। देश जर्जर अवस्थामा पुग्यो, नरहने अवस्थामा पुग्यो।
भनेको। यिनीहरू सच्चिँदैनन् त्यसो भए तपाईँहरूको बुझाइमा?
अब नसचिएको कारणले गर्दा जनता उत्रिनु पऱ्यो नि। यिनीहरू सचिएको भए जनता त्यसरी आउँथ्यो र? यिनीहरू नसचिए के हो?
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
ल, मेरो पनि तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रा आदरणीय श्रोतागण, दाजुभाइ दिदीबहिनी सबैलाई म हार्दिक अभिवादनसहित धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर, अधिवक्ता राजाराम श्रेष्ठ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।